काँडै छैन।
अनि हल्का यसलाई सफा गरेर
हामीले यसरी घोट्दैछौँ है। यति भएपछि काँडाहरू केही पनि रहँदैन, यसको झुसहरू केही रहँदैन। अनि बा मिठो बनाउँदिनँ कि भन्ने डर लागिरहेछ। हेर्नु
क्याक्टस कि क्याक्टसले त मेरो हात सबै खतम।
यहाँ यी सौजन्य एक्सरे गरायो अरे आन्टीलाई तर बनाएर यसरी टिपेर खाने हो सबै। कुकुर ल्याएछ अनि यहाँ हेर्नु पर्यो बच्चा भन्नुभयो। सङ्गीता लगाइदियो ग कोसेली बटुल्ने, जापान ग कोसेली बटुल्ने मात्रै भयो म त। तपाईँलाई चाहिँ नदिने,
त्यस्तो पनि होला त।
तपाईँलाई नदिने।
सबै
हेलो साथीहरू, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि ल्यापटप मोबाइल टिभीमा आइसकेँ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने म ठुलो आशा राखेको छु होइन। आज चाहिँ अब तपाईँहरूले पहाडको सबै भिडियोहरू हेर्नुभयो होला, कस्तो लाग्यो रोड ट्रिप हाम्रो यसपालि बुढाबुढीको, इन्जोय गर्नुभयो होला जहाँसम्म लाग्छ होइन। अनि यहाँ आज चाहिँ म खतरा एउटा सब्जी बनाउँदैछौँ हामी। मेरो दुइटै आमा सानीमाहरू, फेरि आमा भन्ने बित्तिकै अन्यथा नलिनु, सानीमा हुनुहुन्छ। ए माइली सानीमा र साइली सानी।
हाई, कस्तो राम्रो हुन्छ क्या यो क्याक्टसको सब्जी एकदम।
यो चाहिँ क्याक्टसको सब्जी आज खुवाउनुहुन्छ अरे आन्टीले।
अब अमेरिकामा हुने मान्छेलाई थाहा हुँदो रहेछ सबै थोक खाने, हामी त यहाँ नेपालमा बसेर खासै थाहा थिएन।
यो त यी त्यत्तिकै झारपात नि, हामी के मतलब यो त। अनि
यो सुगर
नागबेली हाम्रो त
नागबेली, यो नागबेली होइन यो।
प्रेसर हुनेले त झन् एकदम खान राम्रो हो क्या यो, धेरै राम्रो हुन्छ।
अनि यहाँ अहिले भन्नुभयो आन्टीले,
अब पहिला त थाहा थिएन होइन सीता, अहिले पो थाहा भयो त।
मैले पनि उयो अमेरिका गएर थाहा पाएको, यति खान्छन् यति खान्छन् उहाँ, धेरै
थाहा पाउनु।
खोजी खोजी कति कति पर्छ सीता एउटा यो उसलाई?
खान्छन् क्याक्टस। यो चाहिँ नि चाना काटेर प्याकेटमा हुन्छ, फ्रोजनमा पनि पाइन्छ, बाहिर पनि पाइन्छ। चाना काटेर राखेको हुन्छ अनि ल्याएर खाने गरेको छ कहिलेकाहीँ। अनि एकजना मेरो साथीको, मेक्सिकन साथीकोमा पनि बोट रहेछ, अनि कहिलेकाहीँ त्यहाँबाट पनि ल्याएर खाने गरेको छ। एकदम राम्रो हुन्छ, मिठो हुन्छ। सुक्खा रोटीमा त झन् अब यसलाई डढाएपछि यो यसको झुस हुन्छ कि, यो डढाएपछि सबै डढ्छ र।
मिठो डढ्दो रहेछ। यहाँ काँडै छैन।
अनि हल्का यसलाई सफा गरेर चाना चाना बनायो। अनि अरू सब अलिअलि हल्का यो खुर्किने, यो गाँठाहरू यिनीहरू छ नि यो काँडाको, अनि खुर्किने, अनि यसलाई चाना चाना बनाउने, अनि अरू सब्जी पकाए जसरी पकाउने।
यसलाई तास्नु ओर्नु केही पर्दैन। ल ठेट नेपालीमा चाहिँ नागबेलीको आज सब्जी होइन खाने। अब हामी
हम मालूम है तेरे बाप को मत सिखा, चल।
नाग ठेट
नागबेलीको ठ्याट।
यसलाई नागबेली भन्छन्।
नेपाली
नागबेली हो, नाग छेड्ने
कान छेड्ने नाक छेड्ने अनि नागबेली
यो अर्को हो कान नाक छेड्ने त यो होइन,
यो होइन।
यही हो, यही हो।
यही हो।
उ त्यो हेर्नु न, उ त्यो काँडा हेर्नु त कत्रो कत्रो छ उ त्यो। हो त्यो चाहिँ आन्टी राखिदिनु न, रोप्ने अरे आन्टीले।
त्यो मोटो काँडा बिच छ नि अलिक
हो त्यो काँडा बिज आन्टीकोमा।
यसलाई त्यो मसिनो झुस हुन्छ।
अनि अलिक केयरफुल भएर गर्नु, किनभने यो यस्तो मसिनो झुसहरू हुन्छ। अनि यो
यसलाई यसरी डढाएपछि चाहिँ
अब आँखा देखिनँ मैले
खै यता म निकालिदिन्छु।
यसको झुस जान्छ, त्यो त निक्लिँदैन त एकदम।
यहाँ एकछिन
ए सबै बिजेछ, कपालमा दल्नु।
हो र, धेरै छ,
यो यस्तो बिच छ।
मैले अघिदेखि नसुन भनेको।
आँखै देखिनँ नि त।
यो सट्टै यहाँ हेर्नु त यत्रो यत्रो हुन्छ यो क्याक्टस। अनि आन्टीले चाहिँ एकदम कलिलो कलिलो राम्रो यो चाहिँ रोप्नलाई ल्याउनु भएको अरे यो।
यो कलिलो खानुपर्छ, तर यसलाई टिप्दाखेरि यो भाग यस्तो कलिलो हुन्छ नि, यसलाई ठक्क ठक्क टिप्यो।
यो
खै चस्मा तेरो सीता?
ल साथीहरू, यसलाई चाहिँ यसरी पिस पिस, यो चाहिँ मैले कलिलो यो हाल्नु कि नहाल्नु कलिलो यो होइन, यो कलिलो चाहिँ मैले निकालिनँ।
कलिलो त हाल्नु हुन्छ,
कलिलो चाहिँ यसरी पिस पिस पारेर यो काँडाहरू निकाल्नुपर्छ।
टमाटर हाल्नुपर्छ पर्दैन सीता?
अनि यहाँ यत्रो छ है केलाइसक्नुपर्ने।
हुन्छ, हाल्दा पनि
अब हामी जिरा राइस र क्याक्टसको सब्जी खाने। यसरी मसिनो पारेर काट्ने हो, तास्नु ओर्नु केही पर्दैन।
यस्तो गर्ने
अनि यो झुस चाहिँ एकदम केयरफुल भएर अझै यसरी घोट्दाखेरि चाहिँ डढाएर यो चाहिँ हामीले यसरी घोट्दैछौँ है।
डढाउने डढाउँदा चाहिँ राम्रो हुन्छ।
यति भएपछि काँडाहरू केही पनि रहँदैन, यसको झुसहरू केही रहँदैन। यति भएपछि एकदम सेफ हुन्छ खानालाई। हेरौँ, तेल फुराएँ होइन, तेलमा यो पाँच मसला पड्काएँ। अनि प्याज, लसुन अनि अदुवाको पेस्ट होइन, चाहिने सामग्री। अनि यो चाहिँ काटेर यस्तो बनाएको छ। अब यसमा थोरै बेसार लाउने। साथीहरू, यो धनियाँ, जिरा अनि गरम मसलाको मसला सबै मिक्स छ यसैमा। अनि बेसार, थोरै बेसार हालेँ होइन। लसुन यहाँ छ, प्याज मैले मजाले फुराएँ होइन। अब फुराइसकेपछि फ्लेम चाहिँ ठुलै पारेर गर्नु है। अनि यसमा मैले अब लसुन हाल्ने।
लसुन हालेर एकछिन अब लसुनलाई पनि फुराउँछु। आज मैले चाहिँ फर्स्ट टाइम ट्राई गरेको साथीहरू। अब आन्टीले भन्नुभयो होइन, सीता आन्टी अब अमेरिका बसेर आउनुभएको नि त, अनि उहाँलाई त एकदम जेको पनि बनाउने एकदम आइडिया छ क्या। अनि बा मिठो बनाउँदिनँ कि भन्ने डर लागिरहेछ। Let's see कतिको मिठो हुन्छ
अरे कहना क्या चाहते हो?
होइन। अब यो मजाले फुर्यो। अब यो फुरेपछि चाहिँ म अब ट्याक्क यो गरम मसला, बेसार अनि यो अदुवाको पेस्ट है, यो अदुवाको ढुटो टक्क हालिदिन्छु र यो हाल्छु। यसलाई चाहिँ यसलाई अब मजाले चलाएर पकाउने है।
क्याक्टस कि क्याक्टसले त मेरो हात सबै खतम पारो।
अनि मैले नसमाउनु हातले भनेको थिएँ कि थिइनँ बेले?
सिस्नोको सिस्नो कतिको रहेछ चुस। अब म त त्यो ठुलो ठुलो मात्रै होला भनेको।
च्याप्नेले समाउनु।
परिश्रम सिस्नो त्यही भएर कति मिठो हुन्छ सिस्नो। परिश्रम पछिको फल मिठो भनेको यही हो। दुःख गरियो भने त मिठो खान पाइन्छ त।
कसरी पकाउँछेस्
मिठो अघि यो हरहर बास्ना आइसक्यो।
प्रकाशले यहाँ म्यासेज गरेको रहेछ।
के भन्नु?
कता
नेपालको पारा चाहिँ लोड सेडिङ यस्तै छ होइन।
जिरा राइस र क्याक्टसको सब्जी यस्तो दामी हुन्छ हो।
अनि आलु फ्राई, क्याक्टसको
अचार छैन त्यो अस्तिको?
सब्जीमा चाहिँ नुन लागेको छ कि छैन एकदम म चाहिँ नुनमा फेरि लोभिनी छु।
चिप्लो छ।
आऊ नानी खाऊ, कमन सास कम। हेलो साथीहरू, नमस्कार सबैजनालाई। फेरि म आइसकेँ। आज है हाम्रो चाहिँ यहाँनिर स्थानीय ठाउँमा आएको छौँ होइन, दुईटी आमासँग। हामी उता पूर्व जाँदै गरेको, त्यही भएर आज चाहिँ यहाँ चट्ट मेरो ठाउँमा के छ भनेर तपाईँहरूको क्वारी होला होइन। यो चाहिँ तलबाट पथरीबाट आउँदा आउँदैको ट्याक्कै यो चाहिँ जाँतोको शालिग छ होइन। जाँते भनेर चिनिने एउटा शालिग हो यो चाहिँ। अस्ति हामीले लसुने कता कता गए जस्तै ट्याक्कै राम्रो छ। अनि यहाँ welcome बर्पीपरले गर्दै राखेको छ होइन। माथि जाने यो रोड हो, यहाँ चाहिँ हाम्रो घर जाने बाटो हो। अनि यसरी यहाँनिर यसरी रुखहरू ट्याक ट्याक लगाइदिएको छ।
जातो पुरै आउँदैन।
अनि यहाँ फोटो खिच्दै हुनुहुन्छ आन्टी।
जातो
जाँतो जाँतो
जातोलाई जाते
जातो
जाँतेको जाँतो।
भएको।
भाइ आउनु, तिनजना खिच्नु लाम त।
2 मिनट आइदिनु न। यहाँ चाहिँ
दुवारा
यहाँ यी सौजन्य कसले गरेको भन्दाखेरि सीता सुवेदीलु बस्नु त त्यहाँनिर फोहोर रहेछ।
केही हुँदैन।
म जेठी, उहाँ माइली, उहाँ साइली है। हामी चाहिँ तिनजना दिदीबहिनी। दिदीबहिनी भन्दा पनि नमिल्ने।
को जेठो जस्तो लाग्छ?
को जेठो जस्तो लाग्छ भन्नु त?
ऊ जेठो भन्छ।
अँ पिङ्गल आन्टी सबैभन्दा कान्छी होइन तपाईँ, साइली, म जेठी हो।
लु।
ल अब हामी चाहिँ चढेर टेम्पोमा चढेर हामी पूर्वतिर लाग्दैछौँ। त्यो भाइले चाहिँ पक्रिसन पुर्याउनुहुन्छ, त्यसपछि हामी पूर्व जान्छौँ।
पूर्व सर
सारा मेरो ठाउँको पनि अलिकति हेरिदिनु है।
यस्तो छ ठाउँ।
हाम्रोमा बसेको भाइको
हामी चाहिँ अब बिर्तामोडतिर लाग्यौँ हो। माइत
गीत बदला आयो भन्नु त।
खुट्टा दुखेर आएको क्या हस्पिटल।
आज चाहिँ बिएनसी हस्पिटल आएको छौँ। एक्सरे गरायो अरे। आन्टीलाई दह्रो बनाएर पठाउने।
भयो।
ल साथी, म मामल आइसकेँ फेरि। मेरो आफ्नै धुन छ होइन। मामल आइसकेँ।
आज यहाँ मेरो ठुलो पल्टन टोली लिएर आएको छु। पल्टन टोलीलाई चाहिँ यहाँ हेर्नु होला है। हामी आइसक्यौँ।
भान्जीलाई धन्यवाद पल्टन टोली ल्याएकोमा।
मामा हाई भन्नु मेरो भिडियोमा, रमा इन्टरटेनमेन्टमा सब्सक्राइब गरिहाल्नु।
आइ मेरो भान्जीले पल्टन टोली ल्याएकोले गर्दा
बुढी माउ नमस्ते।
नमस्कार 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 नमस्कार।
बुढी माउ, ठुली माइजू भाग्नुभयो अहिले।
ठुली माइजू खै
टाढा परेको।
ए मेरी माइजू, ठुली माइजू भाग्नुभयो। अनि यी आएर यतिको हल्ला खल्ला गरिएन भने त मजा आउँदैन होइन। अब यी यहाँ हुन्छ मेरो बा आमा, यी टिका लाउने।
ए
अनि आज चाहिँ अचार, वाउ, भोकाको सुरमा तिती करेला, अनि वाउ फुरौला। यो चाहिँ यसरी टिपेर खाने हो कप्पै।
Control, control.
फुरौला दाल, अनि भाँडा त कम्ती धेर छैन त, के हो यस्तो यो? वाउ मोही भात सक्यो। अनि माइजू चाहिँ यहाँ डिजे गर्दैछ। भात सक्यो अनि बनाउनु भएको सेलरोटी, दामी दामी सेलरोटी, सेलरोटी पनि रहेछ। मैले त सबै थोक भान्सा अघि उ गरिसकेँ। ल साथीहरू, अब एकछिनमा भेट गरौँला। अहिले खाएको ओरेको।
खै मेरी नातिलाई लगाइदिन्छु म टिको। आज मेरी आमाको श्राद्धको दिन, मेरो भाग्यले नातिनी भेटेँ।
ला टपरै पो दिनुभयो त, धन्यवाद धन्यवाद।
नातिनीले पाइँदैन।
भदैनीहरू त मेरै त नि।
भदैनीहरू
फुपू पनि हाम्रै त हो नि।
एकछिन फोटो खिच्छु ल। क्यामेरा अफ हुन्छ।
किन आउँछ त?
अब हजुरबाको पनि हातमा टिका लाउन पाइयो।
आउँदिन अरे ऊ।
आउँछ भने होइन?
12 बजे पछाडि भ्याएँ भने नभए ज्वाइँले मलाई यहाँ अनि मैले बाइकमा लिएर
मजाले
ट्याक्कै
ट्याक्कै
चक्लेट खाने पैसा नि पाइयो। नमस्कार।
फेरि माइली आउने भनेको छ नि क्यारे।
खोइ नानी यति मान्छे त ए
यति नै आउने कहाँ आयो? हल्ला खल्ला मात्रै धेर गर्ने हो, मान्छे त थोरै छौँ।
त्यसो पो रहेछ त।
साह्रो छ, धमाधम छ, धमाधम छ। अब मिठो मिठो खानेकुरा खाने। फुलौरा पनि ल्याउँछु। फुलौरा फुलौरा यसमा खोर्सानीहरू पनि हाल्नु नि, अदुवा हाल्नु, खोर्सानी हाल्नु, खोर्सानी पनि पिसेर हाल्नु नि मिक्सरमा। ए लु लु लु, माम खाना आन्टी, माम खाना।
अहिले काहीँले
ल्याउँछु म घिउ ल्याउँछु।
होइन
घिउ ल्याउँछु नि, किन नल्याउनु?
म पनि खाँदिनँ। ल आजको
कतिवटा पायो?
मावला यहाँ बच्चा ब्याएछ कि
ए दुईवटा मात्रै बिहाको थियो अस्ति हामी आएको।
कुकुर ब्याएछ, अनि यहाँ हेर्नु पर्यो बच्चा भनेर।
खा तिमी।
ओइ आमै कति राम्रो राम्रो रहेछ नि त। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
आँखा उम्रिँदैन होला नि त अनि 15 दिन भयो
15 दिनमा। अँ सङ्गीता, अँ सङ्गीता,
ए सङ्गीता
लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ। हाई हाई,
हेलो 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 hello.
खै सानी?
सानो स्कुल।
ए स्कुल जान्छ भन्नु मामा
मामा चाहिँ
मेरो ल्याइदिनु भएन चादरहरू।
खै मेरी माइजू, खै मेरी माइजू।
भर्खर भात खाएर मात्रै उठ्दै थियौँ क्या हामी।
अनि हामी आउने बित्तिकै चाहिँ भाग्नुपर्छ।
भागेको कहाँ हो?
ल हेलो भन्नु ल, के छ खबर?
हेलो, के छ खबर?
यहाँ कोही कोही लमतन्न परेर सुतिरहेछन्।
कोही कोही लमतन भयो, यस्तो मान्छेहरू चाहिएन।
ए सेलरोटी
सेलरोटी खानै पर्ने अरे।
माइजूलाई बोलाऊँ न। हेर्नु त, मैले क्यामेरा लिने बित्तिकै यति मुहारमा हँसिलो आउँछ भने नि, क्यामेरा अगाडि ल्याउने बित्तिकै।
जसको जसको सुगर।
यो भर्खर खाना खाएको आधी घन्टा पनि भएको छैन, सेलरोटी खानै पर्ने अरे पितृ प्रसाद, अनि त्यही भएर खान थालेको। ल अब मालो माएर कोसेलीहरू यति रेडी भए। जहाँ पनि गयो कोसेली बटुल्ने, जहाँ पनि गयो कोसेली बटुल्ने मात्रै भयो म त होइन।
बड़ा हरामी हो बेटा।
खै अब कोसिस हुँदैछ, बिस्तारै होला कि खै।
अनि अब हामी सबैजना जाने।
Bye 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 मामा जाऊँ।
गाउँभरिमा
खोइ के हो?
अब हेरौँ, अब त्यस्तै कस्तो हुन्छ अब हेरौँ न।
कति वर्ष त बोरिङ गाडेको
आउनु हुँदैन, केही नराख्ने परे यी चेलीबेटीले।
सामान बोक्नु फेरि बोलाइहाल्छ।
केही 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 नराख्ने परे चेलीबेटीले सके।
बुवा फलेको चाहिँ छैन यो।
ल अब हामी चाहिँ यहाँ हिमा आन्टी आयौँ अऱ्यौँ, भेट गऱ्यौँ
यताबाट आएर खिच्न र बुहारीसँग आन्टी पनि आइज।
ओऱ्यौँ अनि अब जाने। खै म छुटेँ। फोटोग्राफ पनि भयो, फोटो सेसन पनि भयो।
फोटो सेसन हुँदैछ यहाँनिर।
अब हामी चल्ताम। मामाले बिर्ताउन सन पुर्याइदिनुहुन्छ अरे।
Bye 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 bye
Bye bye.
bye bye bye.
Aunty गर्मी भयो?
उर्लाबारीमा होइन होलसेल। आमामामा आजको जस्तो गर्मी त के, आज कति दिन भइसक्यो नि गर्मी त। अनि
घरमा हुन्छ शीतल हुन्छ निस्केपछि।
उहाँ त फेरि शीतल भइगयो,
ए आमा छोरी चाहिँ अब हामी जुनार खाँदै खाँदै जान्छौँ यो अहिलेको। अब तपाईँलाई चाहिँ नदिने,
त्यस्तो पनि होला त।
तपाईँलाई नदिने मन मान्ला त भन्नु। आइपुगे साथीहरू, अब भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिएर माया गरिदिन नबिर्सिनु होला भन्दै आजको कोसेली पात चाहिँ मोरिङ्गाको पत्ता, सजिनाको पत्ता होइन, अनि मकै, लौकाको जुस चाहिँ यस्तो।